नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत छ, हार्दिक हार्दिक अभिवादन पनि छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ। अनेक प्रतिभा, अनेक सिप, अनेक साधना, अनेक शिल्पका बारेमा खोजी गर्छ, कहिले देशभित्र र कहिले देश बाहिर। आज हामीसँग एउटा कृति छ, सिलगढीका प्रखर कवि निर्मल सिन्चुरीद्वारा लेखिएको एक कप्टेरो घाम मेरो हातमा छ। सबभन्दा पहिले म हाम्रा दर्शकवृन्दलाई एक कप्टेरो घाम देखाउँछु। एक कप्टेरो घाम। अहिले आकाशमा घामको एउटा सानो थोप्लो तपाईँ देख्न सक्नुहुन्छ। घामको थोप्लो, सेतो थोप्लो तपाईँ देख्न सक्नुहुन्छ। यसलाई जुन भनेर पनि हामी सम्झना गरौँ। आकाशमा चराहरू उडिरहेका छन्, असङ्ख्य चराहरू उडिरहेका छन्। गोधुली साँझमा छौँ हामी। पूर्वी नेपालमा बसेर पश्चिम बङ्गाल, सिलगढी, भारतका एकजना प्रखर कविको सिर्जनालाई हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। एक कप्टेरो घाम भर्खरै मात्र सार्वजनिक गरिएको एउटा कृतिको नाम हो। निर्मल सिन्चुरी एकजना असल व्यक्तित्व हुनुहुन्छ, भारतको सिलगढीमा बस्नुहुन्छ। उहाँका बारेमा प्रसिद्ध कवि मोहन ठकुरी भन्नुहुन्छ, कवि निर्मल सिन्चुरीका कविताहरू निर्भीक छन्, बेजोड बिम्बले बुनिएका छन्, जबरजस्ती जोडिएका जस्ता कहीँ देखिँदैनन् उनका कविताहरू। फितलो फिलफिल पनि कतै छैनन् ती। आज चिल्ला पातहरू छन् उनका कविता। भोलिको सङ्कल्प त कविको हातमा पढ्दा मनमा लागिरहन्छ, यस्तो पो हो त कविता, ठाउँ ठाउँमा बिसाएर भन्न मन लाग्छ। वाह, यो विचार थियो प्रसिद्ध कवि, प्रसिद्ध कथाकार मोहन ठकुरीको, जो भारत सिलगढीमा बसेर सृजनशील काममा उहाँ पोख्त हुनुहुन्छ। ज्ञानेन्द्र खतिवडा एकजना प्रसिद्ध कवि हुनुहुन्छ, प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ, भाषा सङ्ग्रामी हुनुहुन्छ। भारतको सिलगढीमा बसेर उहाँले पनि यो कृतिका बारेमा आफ्नो विचार राख्नुभएको छ। थाप्लामा कपुर चियानघारी राखेर पारिपट्टिको कञ्चनजङ्घा हेर्दै हाँसेको गाउँ हिमाली गाउँ, खडेरीग्रस्त गाउँ हिमाली गाउँ। गाउँभित्र कतै खाने पानीको व्यवस्था थिएन त्यस समय। सधैँ पारीको हिमाल हेर्दै हाँसेर बसे पनि खानेपानीका लागि सधैँ रुनुपर्ने गाउँ। त्यही हाँसो र रोदनका माझ मैले पनि 2-4 वर्ष बिताएको गाउँ हिमाली गाउँ हो। त्यही गाउँमा बसेर मैले मेरो विद्यार्थी जीवनका केही वर्ष पुरा गरेँ। दार्जिलिङ सहरबाट केही पर एउटा कुनाको भिरालो ठाउँमा माटो फ्याँक्दा फ्याँक्दा ठहरिएको माटामाथि ठडिएको हिमाली गाउँ। त्यस गाउँमा बसेर हाई स्कुल तहको शिक्षा मात्र गरिनँ मैले, त्यहीँबाट सामाजिक कार्य गर्ने चासो पनि गर्दै गयो ममा। सामाजिक कार्य गर्ने कौशल पनि सिक्दै गएँ मैले। 7औं 8औं श्रेणीको विद्यार्थी थिएँ म। मभन्दा सिनियर दाजुहरू हुँदाहुँदै पनि सरस्वती पूजा कमिटीको सचिवको भार लिएर सामाजिक कार्य गर्ने सौभाग्य पाएँ मैले भन्दै ज्ञानेन्द्र खतिवडाले आफ्नो लामो विचार हिमाली गाउँ र यो कृतिका बारेमा उहाँले प्रस्तुत गर्नुभएको छ। यो लामो छ। त्यसै गरी सर्जक सेन्चुरीको काव्य क्रीडा भनेर प्रसिद्ध रेडियोकर्मी, प्रसिद्ध लेखक, प्रसिद्ध एकजना समालोचक कालुसिंह रणपाइलीले पनि आफ्नो विचार यस कृतिमाथि राख्नुभएको छ। कालुसिंह रणपाइली केही अस्वस्थ भएर पनि उहाँ लेखन कार्यलाई निरन्तरता दिइरहनु भएको छ। हामी यहीँबाट उहाँको स्वस्थ जीवनको, मङ्गलमय जीवनको कामना गर्छौँ। निर्मल शुभकामना भनेर मोहन ठकुरीले पनि एउटा निर्मल शुभकामना यो कृतिमाथि राख्नुभएको छ। आफ्ना कुरा भनेर निर्मल सिन्चुरीले पनि यो कृतिमा राख्नुभएको छ। म उहाँको पहिलो एउटा सिर्जना सुनाउँछु। निर्मल सिन्चुरीले लेख्नुभएको पहिलो सिर्जना पारिलो घामको एउटा सिर्जनालाई म अब प्रस्तुत गर्छु। पारिलो घाम। धरती आकाश एउटा मृग तृष्णा हुन् आमा, धरती आकाश एउटा मृग तृष्णा हुन् आमा। घाम जुन हिउँद बर्खा हेमन्त बसन्त सर्वस्व हुन् उनी। न घामले पोल्छ न झरीले भिजाउँछ, बाह्रै मास बाह्रै काल बसन्त सधैँ झरिलो फुलिरहने। आहा, सधैँ झरिलो फुलिरहने।
मायाको सुगन्ध पोखरी, ताराहरू माझको चम्किलो ध्रुव तारा, सम्पूर्णमा समाहित एक अद्वितीय असीम शक्तिको कुञ्ज, दुःख वेदना मन्थन गरी ममताको अमृत धारा वर्षाउने समुद्र हुन् उनी आमा। थुन्सेमा जीवन बोक्छिन्, उकाली ओह्राली सुसेली गाउँछिन्, निधारको पसिना हत्केलाले पुछी सुख बिसाउँछिन्, एक मुठी सामल जुटाउन कोसौँ धाउँछिन्, सुखको खोजीमा आमाका बुढी औँलाहरू लडिरहन्छन् महाभारत, लडिरहन्छन् महाभारत। उनका आमाका आँखाले कहिल्यै औँसी छुँदैन, उनी फुर्केको उजेली सधैँ बोकी हिँड्छन्। घरका चार कुना आमाको संसार, आफ्नै अगेनाको डिल वरिपरि आमा रसिया, युक्रेन, इजरायल, गाजा सल्केको देख्छिन्, त्यहाँका शिशुहरूका चित्कार सुन्छिन् र रुन्छिन् धुरु धुरु र रुन्छिन् धुरु धुरु। त्यहाँका शहीदहरूका चित्कार सुन्छिन् र गहभरि पोख्छिन् र गहभरि पोखरी थुन्छिन्। धुवाँसरीको अगेनो तापी कुण्ठित मनले आँखा मिच्दै हिक्का बाँधेर मुस्कुराइरहन्छिन् आमा। धाराको तिरतिर, खोलाको कलकल, नदीको वेग, समुद्रको छाल बागमुखे थैलीमा सापटी राख्छिन्, बागमुखे थैलीमा सापटी राख्छिन्। मुजा परेका हातले गति रोकिदिन्छन्, चाउरी परेका छालाले वेग सम्हालिदिन्छन्, लोती परेको मांसपेशीले जीवनको दर्शन पढाउँछिन्। आमा चाहन्छिन् हाम्रो जीवन इन्द्रेणी फुलोस्, आमा चाहन्छिन् हाम्रो जीवन इन्द्रेणी फुलोस्, छेउकुना मिलोस्, दुःखले कहिले घर नगरोस्, सुखको सधैँ बास होस्। आमा धरती हुन्, आमा आकाश हुन्, आमा ममताको सागर हुन्, आमा पारिलो घाम हुन्, आमा पारिलो घाम हुन्। पारिलो घाम शीर्षकमा एक कप्टेरो घामबाट भारत सिलगढी निवासी प्रसिद्ध कवि निर्मल सिन्चुरीले प्रस्तुत गर्नुभएको एउटा मैले सृजना सुनाएँ। जम्मा जम्मै यहाँ 45वटा कविता छन्। करिब करिब 100 पृष्ठको यो पुस्तक तपाईँ हाम्रो हातमा छ। हाम्रो आग्रह छ सिमानापारी अर्थात् सिमानापारीको भूगोल, नेपाली भूगोलभन्दा बाहिरका स्रष्टा र सर्जकले कति मेहनत गरेका छन्, कस्तो साहस, कस्तो उत्सर्ग, कस्तो भावना छ, त्यो भावनालाई हामीले पनि सम्झिनुपर्छ, सम्मान गर्नुपर्छ। सीमापारीको भूगोलबाट लेखिरहने कविहरू, कथाकारहरू, समालोचकहरू, गायकहरू, गायिकाहरू, वाद्यवादकहरू, संस्कृति प्रेमीहरू, भाषा प्रेमीहरू, भाषा सङ्ग्रामीहरू असङ्ख्य मात्रामा छन्। उनीहरूलाई सम्झाउनुपर्छ। हामीले एउटै मात्रै कविता, एउटा कृतिका बारेमा संक्षिप्त चर्चा मात्रै गरिदियौँ भने एउटा ठुलो गुण लाग्छ। त्यसै गरी उहाँहरूले पनि हामीलाई सम्झिने गर्नुहुन्छ। भाषाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा अनेक आयामहरूमा सिमाना पारीको भूगोलले हामीलाई सम्झिन्छ, हामीलाई म्यानमारले सम्झिन्छ, भुटानले सम्झिन्छ, भारतले सम्झिन्छ, भारतका कुना कन्दराहरूले सम्झिन्छन्। त्यसै गरी निर्मल सिन्चुरीहरू हाम्रा अनन्य मित्रहरू हुनुहुन्छ, उहाँहरूले सम्झिरहनुहुन्छ। हामी निर्मल सिन्चुरीलाई यस्तो कृति फेरि पनि उत्पादन गरिदिनुहोस्, यस्तो कृतिका बारेमा अझ संवेदनशील भएर लेखिदिनुहोस्। हाम्रा बारेमा पनि, अर्थात् हामी नेपाली भूगोलका बारेमा, हाम्रो जीवन चक्रको बारेमा, नेपाली भाषामा त लेख्नुहुन्छ, नेपाली भूगोलका बारेमा, हाम्रा पीडाहरूका बारेमा, हाम्रा आर्तनादहरूका बारेमा, हाम्रा खुसीका बारेमा, सिमानाका बारेमा, सिमाना लुटिएका कथाहरू हामीसँग हजारौँ मात्रामा छन्। हाम्रा पीडा बोध यहाँहरूलाई पनि छ, ती बारेमा पनि लेखिदिएर एउटा समुन्नत समाज निर्माण गर्नका लागि वारीपारीको विभेद नराखिकन तपाईँले जुन योगदान गर्नुभएको छ त्यो स्तुत्य छ। यो स्तुत्य कर्मलाई निरन्तरता दिनुहोस्, हाम्रो हार्दिक शुभकामना छ। त दर्शकवृन्द, आज मैले सिमाना पारीका एकजना प्रखर कवि निर्मल सिन्चुरीको एक कप्टेरो घामलाई तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्को गरेँ। यो समीक्षा होइन, यो संक्षिप्त चर्चा मात्रै हो। सामान्य चर्चाले निर्मल सिन्चुरीलाई चिन्न सकिँदैन, तर मैले एउटा धृष्टता गरेँ। साँझको बेला गोधुलीको समयमा मेचीनगर नगरपालिका धुलाबारीमा एउटा घरको छतमाथि बसेर मैले हाम्रो गाउँको अनुहार पनि देखाएँ कि हाम्रो गाउँ कस्तो छ, कति सुरम्य छ, कति प्राकृतिक।